विश्वभर लगायत छिमेकी देश भारतमा पनि कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि कर्णाली सरकारले प्रदेशलाई हाई अलर्टमा राखेको छ। कर्णालीका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारत जानेको संख्या उल्लेख्य भएको र भारतमा कोरोनाको संक्रमण फैलिँदै गएपछि घर फर्कने नेपालीको संख्या ह्वात्तै बढेपछि प्रदेश सरकारले कर्णालीलाई हाई अलर्टमा राखेको हो। प्रदेश राजधानी वीरेन्द्रनगर भित्रिने मुख्य नाका रत्न राजमार्गको बबैबाट दैनिक 100 बढी यात्रुहरू भारतबाट फर्कने गरेको जनस्वास्थ्य कार्यालय सुर्खेतका वरिष्ठ जनस्वास्थ्य अधिकारी चेतन निधि वाग्लेले जानकारी दिनुभयो। सरकारले चीनसँग सीमा जोडिएको उत्तरी नाका हिल्सा, सल्यानको कपुरकोट, सुर्खेतको विमानस्थल र कुइनेमा हेल्थ डेस्क स्थापना गरिएको छ। बबैमा हेल्थ डेस्क स्थापना गरेको एक सातापछि सामाजिक विकास मन्त्रालयले बुधबार मात्रै 32 जना हेल्थ असिस्टेन्ट पठाएको हो। यसैबीच मध्यपश्चिमाञ्चल विश्वविद्यालयले पठन पाठन बन्द गरेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालयले बिहिबार सूचना जारी गर्दै विश्वविद्यालय अन्तर्गत हुने सबै पठन पाठन एक महिनाका लागि बन्द गरिएको जानकारी दिएको हो। नेपाल सरकारको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको निर्णय अनुसार पठन पाठन बन्द गरिएको केन्द्रीय कार्यालयका अधिकृत दिनेश गौतमले जानकारी दिनुभयो। अर्को सूचना जारी नभएसम्मका लागि विश्वविद्यालय अन्तर्गतको पठन पाठन बन्द गरिएकोले विश्वविद्यालय मातहतका कुनै पनि क्याम्पसले पठन पाठन नगराउन समेत केन्द्रीय कार्यालयले सूचना मार्फत आग्रह गरेको छ।